के तपाईँ पनि एकदमै खुसी हुनु भएको छ कि मलेसियामा स्यालेरी 1800 भइसक्यो भनेर? यदि त्यसो हो भने एकपल्ट यो भिडियो पुरै हेर्नु होला, स्किप नगरेर हेर्नु होला है। सबभन्दा पहिला मेरो नाम विनोद यादव र मलेसियाको कुनै यस्तो काम सम्बन्धी म भिडियो लिएर आउँदै गर्छु हैन। यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै कुनै अपडेट सुन्नको लागि, र भिडियो राम्रो लागेमा लाइक्स कमेन्ट गरिदिनु होला है। र अहिलेको लागि मलेसियाको अब भनेको 1800 बेसिक, 1800 बेसिक हुनु नहुनु हामीलाई के फाइदा? पटक्कै तपाईँहरूले लाग्यो होला कि 1800 भइसकेपछि किन फाइदा हुँदैन र। 1800 बेसिक त भयो, तर हामीलाई चाहिँ केही फाइदा हुँदैन। अब अहिले चाहिँ 1500 बेसिक छ, त्यो 1500 बेसिकमा तपाईँको लेबीको पैसा हामी वर्करले तिर्नु होइन, कम्पनीले आफै आफै तिर्दिनुहुन्छ। अनि 1800 बेसिक भइदियो भने, 1800 बेसिक हुन्छ भने त्यो कम्पनीले 1800 बेसिक भइदियो भने कम्पनीले त्यो लेबीको पैसा तिर्नु हुँदैन, त्यो आफैले तिर्नुपर्छ। अनि त्यो लेबीको पैसा अब कति कुनैजना साथीलाई यस्तो अब सेलेरीको पनि हिसाब होला, 9-10 वर्षको पनि हिसाब होला होइन। कसैलाई अब 200 पर्न जान्छ, कसैलाई 250 पर्न जान्छ, त्यस्तो पनि हुनसक्छ। र अब हुन गयो नयाँ साथी, नयाँ आउने साथीहरूलाई होइन, नयाँ आउने साथीहरूलाई धेरैजनाले सोध्नुहुन्छ मलेसिया कहिले खुल्छ भनेर, 1800 बेसिक हुन थाल्यो जानुपर्छ भनेर। 1800 बेसिकको भरमा नपर्नु होला, 1800 बेसिक नामको लागि मात्र हो, तर हामीले पाउनु भनेको त्यही 1500 नै राम्रो थियो त्यो 1800 भन्दा। किनभने त्यो 1500मा लेबीको पैसा काट्दैन, लेबीको पैसा सँगै हाम्रो बाँच्यो। 1800 भयो भने 200 उता उसले 300 बढायो, 250 यता काट्यो महिनाको, अनि के फाइदा भयो र हाम्रो? केही फाइदा भएन। त्यही भएर यताउता त्यो दलालहरूको चक्करमा नपर्नु होला र आफ्नो अकल चाहिँ आफै लगाउनु होला। र कुनै यस्तो सोधपुछ पनि गर्नुपर्ने हुन्छ भने हामीसँग पनि सम्पर्क गर्नुहोला, हामी पनि भनिदिन्छौँ कि यस्तो यस्तो छ भनेर। र अहिलेको लागि चाहिँ मलेसिया नआएकै राम्रो हो के। त्यो 4-5 लाख 3 लाख सबै दलाल त्यस्तै भन्छ नि, 3 लाखभन्दा त तल कोही पनि हुँदैन। 3 लाख 4 लाख 5 लाख तिरेर जाऊ अब मलेसियामा बेसिक बढ्ने भयो भनेर, त्यस्तो फेलामा चाहिँ नपर्नु होला। र मलेसियाको स्यालेरी बढोस् नबढोस् पैसा उत्तिकै आउने हो होइन। त्यही भएर म अलि यस्तो यस्तो तरिकाले बोलिदियो किन बोलेको भनेर, यस्तो तरिकाले तपाईँहरू एकदमै छिटो बुझ्नुहुन्छ भनेर सर्टकट। त्यही भएर अब भिडियो पनि पुरै हेरेर अनि बुझेर बल्ल के बोल्नु होला। किनभने धेरैजना साथीहरूले अब सधैँ यस्तो पनि भन्नुहुन्छ कि आफू चाहिँ कमाइराखेको छ त्यहाँ यति यति दिनदेखि, अरूलाई चाहिँ नआऊ नआऊ भन्ने होइन। साथी हो, म यस्तो भन्न खोजेको होइन कि नआऊ भनेर, भन्न खोजेको यति नै, यता आएर पनि यदि तपाईँलाई कमाइ हुँदैन भने के गर्नुहुन्छ भन्न खोजेको त्यो। योभन्दा राम्रो बरु साउदी जाऊ, कतार जाऊ, दुबई जाऊ, धेरै छ नि यसो खाडी मुलुकहरू। अब धेरै उताको त मलाई थाहा पनि छैन अब के कसो काम चलिरहेछ भनेर, तर मैले देखेको यता मलेसियामा यस्तै छ। त्यही भएर मैले सोचेको कि तपाईँहरूलाई यो भरममा नपारौँ भनेर एउटा जानकारी लिएर आएको थियो। ल आजको लागि यति नै, भेटौँला फेरि कुनै नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई बाई।